प्रेम सम्बन्धलाई जोगाउनको लागि के गर्नुपर्ने रहेछ?
हल्ला नगर्ने त्यही त।
नै, हल्ला नगर्ने त कस्तो भने अब यो समयसम्म कहीँ न कहीँ त एउटा केही सम्बन्ध होइन र प्रेमको अनुभव त भइ नै हाल्छ। अनि कस्तो यो मामलामा चाहिँ प्रोफेसनल लाइफमा चाहिँ मैले जहिले पनि जुन तपाईँहरूले अघिदेखि भनिराख्नु भएको छ, मैले पर्सनल लाइफलाई चाहिँ कहिले पनि मैले पब्लिकली चाहिँ बाहिर सोअप गर्न चाहिँ मैले चाहिनँ। त्यो चाहिँ मैले कहिले पनि, त्यो चाहिँ मैले जहिले पनि सिक्रेट राख्न नै खोजेको हो। त्यही भएर अहिलेसम्म म सफल नै छु होइन। अब भान्जाले त पत्ता लगाउन सक्नु भएको छैन, अब बाहिरको त हुनै गरौँ। त्यो हो। अनि हरेक सम्बन्धमा त्यही अन्डरस्ट्यान्डिङ हुनु राम्रो हुन्छ र कहिलेकाहीँ कम्प्रोमाइज गर्नु पनि जरुरी हुन्छ। कहिलेकाहीँ केही चिजको प्रगति गर्दाखेरि, सक्सेस आउँदाखेरि मान्छेहरूमा अहिलेको जेनेरेसनमा तुरुन्तै एक किसिमको एटिट्युड, एक किसिमको इगो चाहिँ डेभलप हुन्छ। त्यो चिजहरू ब्यालेन्स गर्न सक्यो भने हरेक सम्बन्ध चाहिँ दिगो चाहिँ रहन्छ। त्यही हो छोटो फर्मुला
अब सेलिब्रेटीहरूको ओके, यो चाहिँ विवाहित पुरुषमा पनि लागू भयो, अविवाहित पनि लागू भयो होइन?
हरेक सम्बन्ध।
सम्बन्धको कुरा आयो नि त होइन? पछिल्लो समय हो भने त कलाकारको अलिक बढी देखिने भएर मिडियामा एकदमै सम्बन्ध विच्छेदका घटनाहरू समग्र पछिल्लो 2-4 वर्ष यता हेर्ने हो भने सम्बन्ध विच्छेद गर्न एकदम सजिलो भइदियो कि यो मन परेन अथवा थोरै केही भयो सम्बन्ध विच्छेद गरिदिइहाल्ने कि।